यमुना कृषि फर्ममा यहाँलाई स्वागत छ। हामी साथीहरू अहिले यो बर्सातको समयमा केराबारीमा छौँ। केरा प्रशस्त मात्रामा पसाइरहेको अवस्था छ। अहिले एकदमै हरियाली छ। यो पानी परिरहेको अवस्थामा केराले प्रशस्त उसलाई चाहिने जति पानी प्रशस्त पाउने हुँदाखेरि र चाहिँ आकाशको पानीमा नाइट्रोजनको मात्रा हुन्छ भन्ने मान्यता अनुसार रहन्छ पनि। त्यसै अनुरूप एकदमै केराबारी हरियाली छाएको छ। एकदमै हामीले चाहिँ यो केराबारीमा मलजल पनि गरिसकेका छौँ। यो बर्सात अगाडि गर्नुपर्ने मलजल अहिले केरा प्रशस्त मात्रामा छिपिएको अवस्थामा, छिपिँदै गएको अवस्थामा रहेका छन्। घरीहरू राम्रो घरी लागेका छन्। सामान्य अलि केही यो कोत्रे किराको केही समस्या देखिएको छ। यसलाई नियन्त्रणका लागि हामी लागिरहेको अवस्था पनि छ। अब यो केराबारीमा बर्सातको समयमा केही घाँस पनि उम्रेको छ, हरियाली कायम भएको छ। यसका अब हामीले अहिले जुन माउबोट हो, यो यमुना कृषि फर्मको अहिले यो दोस्रो फसल लिइरहेका छौँ हामीले। यो दोस्रो फसल हो र अब तेस्रो फसलको लागि यसको बच्चा हामीले राखिसकेका छौँ र यो बच्चा पनि ठुलो भइसकेको छ। अब आज 2082 साल साउनको 18 गते यो अवस्थामा रहेका केराका बोटहरू, बच्चाहरू अब कहिले पसाउँछन् त्यो हामीले पक्कै पनि मूल्याङ्कन गर्न सक्छौँ। अब यो छिट्टै नै यो पुस माघमै, माघ फागुनतिरै केराहरू, यिनका बच्चाहरू पसाउने छन् भन्ने आशा राखेका छौँ। त्यही हिसाबले हामीले मलजल पनि गरिरहेका छौँ। जस्तो यो दोस्रो लटको केरा हो। पहिलो लट हामीले गत वर्ष लियौँ भने त्यसको बच्चा वैशाख जेठमा बच्चा राखेका थियौँ। अहिले पसाएका घरीहरू गत जेठमा, अहिले कमसेकम गएको जेठमा एक वर्ष पुगेर यति आयो, अहिले फसल दिइरहेको छन् भने अब यसको बच्चा पनि हामीले गत मङ्सिरमा राखेका थियौँ। अब यो मङ्सिरमा राखेका बच्चाले अब आगामी वर्ष मङ्सिरमा एक वर्ष पुग्छ। अब त्यो मङ्सिरपछि जाडो महिना आएको हुँदाखेरि अब यो जाडो मौसममा चाहिँ केरा राम्रोसँग फस्टाउन सक्दैन चिसो कारणले। त्यसकारण अलिकति पछि जान्छ कि भन्ने हामीले आशा राखेका छौँ र माघ फागुनतिर बच्चाहरूले फसल दिन्छ कि भन्ने हामीले आशा गरेका छौँ। यो घरीहरू धेरै नै ठुल्ठुला छन्, रुखले बोटले थाम्न नसकेर हामीलाई डोरी बाँध्नुपर्ने अवस्था पनि छ। यहाँहरू पनि केरा खेतीमा चासो राख्नुहुन्छ, केरा खेती गर्नुहुन्छ भने यहाँको बारी कस्तो छ यहाँले हामीलाई कमेन्टमा लेखेर जानकारी गराउन सक्नुहुन्छ अथवा यहाँ फोटोहरू राखेर अथवा भिडियो राखेर पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। यतिन्जेल हामीलाई यहाँले हेर्नुभयो, केही हाम्रा बारीका केही कुराहरू सुन्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।